मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार, चालु खाता र शोधनान्तर बचत निरन्तर बढ्दै, महँगी पनि घट्दै, रेमिट्यान्स करिब 11 खर्ब रुपैयाँ भित्रियो। सुरक्षण प्रेसको सफ्टवेयर तथा उपकरण खरिदमा करिब 41 करोड भ्रष्टाचार, सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक सहित 6 जना र कम्पनी विरुद्ध मुद्दा दायर। र नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा सभामुखद्वारा दलहरूसँग छलफल। संसदीय छानबिन समिति गठनको विषयमा प्रमुख प्रतिपक्षी र सत्तारूढको अडान कायमै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार हुँदै गएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको अध्ययन अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार देखिएको हो। यो अवधिमा करिब 11 खर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको छ भने चालु खाता र शोधनान्तर बचत निरन्तर बढ्दै गएको छ। यस्तै कुल विदेशी विनिमय सञ्चितमा समेत उल्लेख्य सुधार देखिएको छ। मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्स करिब 11 खर्ब रुपैयाँले भित्रिएको छ। आइतबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाहमा 19.8% बढेर 10 खर्ब 82 अर्ब 62 करोड रुपियाँले भित्रिएको हो। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा भने कम हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 24.2%ले बढेको थियो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या घटेकाले रेमिट्यान्समा केही कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। यो वर्षको 9 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 3,87,839 र 2,17,959 रहेको थियो। यस्तै अघिल्लो वर्ष 60 अर्ब 43 करोड रुपियाँले घाटा रहेको चालु खाता भने यो अवधिमा बचतमा रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा चालु खाता 1 खर्ब 79 अर्ब 48 करोड रुपियाँले बचतमा रहेको छ। अमेरिकी डलर पनि अघिल्लो वर्षको सोही अवधिमा 46 करोड 83 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 35 करोडले बचतमा रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार शोधनान्तर स्थिति पनि 3 खर्ब 65 अर्ब 16 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 74 अर्ब 28 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 32 करोडले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 2 अर्ब 75 करोडले बचतमा रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा कुल विदेशी विनिमय सञ्चितमा समेत उल्लेख्य सुधार आएको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित यो अवधिमा 24.2%ले वृद्धि भई 19 खर्ब 11 अर्ब 86 करोड पुगेको छ। 9 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15 महिनाको वस्तु आयात र 12 महिना 5 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 2080 चैत्र मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ्य उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायसँगका अनुपातहरू क्रमशः 33.5%, 104% र 28.9% रहेका छन्। 2080 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% रहेका थिए। महँगी क्रमशः घट्दै गएको नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ। राष्ट्र ब्याङ्कको अध्ययन अनुसार मरमसला, तरकारी, दाल तथा गेडागुडी, खाद्यजन्य पदार्थ, गैर मदिराजन्य पेय पदार्थको महँगी बढेको छ भने घिउ तथा तेलको महँगी घटेको छ। यस्तै महँगी पहाडमा सबैभन्दा धेरै रहेको देखिएको छ। राष्ट्र ब्याङ्कको अध्ययन अनुसार गएको 4 महिनाको तुलनामा महँगी घटेको देखाएको छ। पुस महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.23% रहेकोमा माघ महिनामा 5.01% र फागुन महिनामा 4.82% रहेकोमा चैत्र महिना केही घटेर 4.61% कायम भएको राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको चैत्र महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। चालु आर्थिक वर्षको चैत्र महिनामा खाद्य तथा पेय पदार्थको मूल्य 5.21% र गैर खाद्य तथा सेवा समूहको मूल्य 4.14% रहेको छ। चैत्र महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 22.64%, तरकारीको 16.99%, दाल तथा गेडागुडीको 10.94%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.59% र गैर मदिराजन्य पेय पदार्थको 6.06%ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 10.10%ले घटेको छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.81%, मनोरञ्जन तथा संस्कृतिको 12.61% र शिक्षाको 7.31%ले बढेको छ भने यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 0.33%ले घटेको छ। राष्ट्र बैंकको अध्ययन अनुसार महँगी पहाडमा सबैभन्दा धेरै छ। पहाडमा 5.33, तराईमा 4.58, काठमाडौँ उपत्यकामा 4.06 र हिमालमा 4.32%ले बढेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष सोही अवधिमा पहाडमा 7.01, तराईमा 7.68, काठमाडौँ उपत्यकामा 8.57 र हिमालमा 7.47% रहेको थियो। घर जग्गा व्यवसायीहरूले घर जग्गाको कारोबार कम्पनी मार्फत गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल घर जग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गा व्यवसायीहरूले व्यक्तिगत कारोबार भन्दा पनि कम्पनी मार्फत गर्न आवश्यक रहेको बताउनुभयो। कास्की घर जग्गा तथा आवासीय विकास सङ्घको वार्षिक साधारण सभामा बोल्दै उहाँले व्यक्तिगत रूपमा घर जग्गाको कारोबार गर्दा घर जग्गा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको भन्दै संयुक्त कम्पनी मार्फत ठूला आयोजनाहरूमा काम गर्ने वातावरण व्यवसायीहरूले बनाउन आवश्यक देखिएको उल्लेख गर्नुभयो। उहाँले सरकारले व्यवस्थित र पारदर्शी घर जग्गा कारोबार बनाउनका लागि ल्यान्ड पुलिङको ढोका खोल्नुपर्नेमा पनि जोड दिनुभयो। 753 स्थानीय तहमा ल्यान्ड उपभोग नीति लागू भएकाले त्यही अनुसार स्थानीय तहहरूले पनि सहर बनाउने गुरु योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले बनाएको योजनामा निजी क्षेत्रले कम्पनी मार्फत काम गर्दा व्यवस्थित सहर बनाउन सकिने भन्दै अब साना व्यवसायीहरू मिलेर कम्पनी बनाउने र कम्पनीहरू पनि मर्ज भएर ठूलो पुँजी भएका कम्पनी बनाएर ठूला आयोजनाहरूमा काम गर्न आवश्यक भएको स्पष्ट पार्नुभयो।
753 पालिकामा ल्यान्ड युज पोलिसी लागू भइसकेको छ। उहाँहरूले आवासीय सेक्टरहरू, सहरी सेक्टरहरूको जुन जोनिङ गर्नुहुन्छ, त्यो जोनिङको स्थानीय सरकारले डिपिआर बनाओस्, मास्टर प्लान बनाओस् र त्यो मास्टर प्लानमा बिडिङ गर्नु पर्यो र टाउन प्लानिङ गर्नु पर्यो। यस्ता खुद्रे आयोजनाहरू होइन। अब तपाईँहरू सिङ्गल सिङ्गल तपाईँ हामी एक एकजनाले ससाना आयोजना गर्नुको सट्टा अब 2 जना, 5 जना, 10 जना, अब सकेसम्म धेरैजना मिलेर एउटा ठुलो कम्पनी बनाउने र ससाना व्यक्ति व्यक्ति मिलेर कम्पनी बनाउने र ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ।
सरकारले बजेट मार्फत घर जग्गाको कारोबार कम्पनी मार्फत गर्नुपर्ने नीति बनाउने घोषणा गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले राजीनामा दिनुभएको छ। नेपाली 100 रुपैयाँको नोटमा नयाँ नक्सा छाप्ने मन्त्री परिषदको निर्णयको विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा पर्नुभएका पूर्व गभर्नर समेत रहनुभएका राष्ट्रपति पौडेलका आर्थिक सल्लाहकार डाक्टर नेपालले आइतबार पदबाट राजीनामा दिनुभएको हो। राष्ट्रपति कार्यालयले उहाँले दिएको राजीनामा स्वीकृत समेत गरेको छ। गत वैशाख 20 गतेको मन्त्री परिषद बैठकले कालापानी लिपुलेख भूभागलाई समेटेर जारी गरेको नयाँ नक्सा 100 रुपैयाँको नोटमा राख्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई डाक्टर नेपालले लहरको संज्ञा दिँदै भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यता भन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय भएको टिप्पणी गर्नुभएको थियो।
उहाँको सो अभिव्यक्ति विरुद्ध नागरिकहरूको एक समूहले नेपाललाई सल्लाहकार पदबाटै बर्खास्त गर्न माग समेत गरेको थियो भने शुक्रबार बसेको सत्तारूढ नेकपा एमालेको संसदीय दलको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि डाक्टर नेपालको अभिव्यक्तिको विरोध जनाउँदै यो विषयलाई संसदमा गम्भीर रूपमा उठाउने बताउनु भएको थियो। नेपाल सरकारले 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भारतले पनि असन्तुष्ट जनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक विकल पौडेल सहित 6 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आइतबार अख्तियारले सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदमा 40,85,74,740 रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्दै केन्द्रका निवर्तमान कार्यकारी निर्देशक पौडेल, तत्कालीन लेखा अधिकृत खड्क बहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका तत्कालीन सिडिई मेकानिकल नवीन कुमार पोखरेल र म्याक्स इन्टरनेसनल तथा उक्त कम्पनीका कार्यकारी निर्देशक अकबर हुसेन विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक पौडेल विरुद्ध यो तेस्रो भ्रष्टाचार मुद्दा दायर गरेको छ। केही साता अघि मात्रै अख्तियारले उनी विरुद्ध आफ्नो ओहदा ढाँटेर सार्वजनिक पद लिएको भन्दै मुद्दा दायर भएको छ भने केन्द्रको भवन र संरचना निर्माणमा अनियमितता भएको भनी गत वर्ष दायर भएको मुद्दा विशेष अदालतमा विचाराधीन छ। गैरकानुनी सम्पत्ति आर्जनको मुद्दामा पक्राउ परेका पौडेललाई आइतबारे थप 10 दिन अख्तियारको हिरासतमा राख्न विशेष अदालतले अनुमति समेत दिएको छ। केही वर्षदेखि योजना छनौटका आधारभूत प्रक्रिया नै पूरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा ठूलो रकम विनियोजन भइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नका लागि नीति तथा कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार 14औं नर्सिङ सम्मेलनको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी गरिरहेको बताउँदै आफ्नो ठाउँबाट सकारात्मक पहल गर्ने बताउनुभयो। उहाँले नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकाले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रम सरकारको सहयोग हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा सम्बन्धित विज्ञहरूले राख्नुभएका अभिमत र विचार महत्त्वपूर्ण रहेको भन्दै सम्बन्धित विषयको समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको बताउनुभयो। उहाँले नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण तथा दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने, वर्षौंसम्म काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्या महसुस भएको र उक्त समस्या समाधानका लागि गम्भीर भएर काम गरिरहेको बताउनुभयो।
नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण र दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने गरेको, वर्षौं काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्याहरू मैले महसुस गरेको छु। तसर्थ नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकोले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा नेपाल सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा तपाईहरूले राख्नुभएका अभिमतहरू र विचारहरू धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नै यी समस्याको समाधान गरी ठोस निष्कर्षमा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालको अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकार जानकार रहेको भन्दै समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। वरिष्ठ चिकित्सक गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्नुभएको छ। सशस्त्र द्वन्द्वकालका जघन्य अपराध गरेको जिकिर गर्दै प्रधानमन्त्री दाहालले पदमा बस्न नमिल्ने भन्दै राजीनामा माग गर्नुभएको हो। काठमाडौँको पशुपति क्षेत्र स्थित मृगस्थलीमा प्रधानमन्त्री दाहालको राजीनामा सहित 4 बुँदे माग राख्दै आमरण अनसनमा बस्नुभएको उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहाल अभियुक्त भएकाले देश चलाउन नमिल्ने ठोकुवा गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले पदबाट तत्काल राजीनामा दिएर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुपर्ने माग गर्दै अभियुक्त भएर देश चलाउने कुनै अधिकार नभएको जिकिर गर्नुभयो। उहाँले द्वन्द्वकालको मुख्य अभियुक्त हुँदाहुँदै दाहाल प्रधानमन्त्री बन्दा पनि अरूले त्यसको विरोध नगरेकोमा आक्रोश समेत व्यक्त गर्नुभयो।
त्यस्ता खालका अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बनेर गर्ने दिने अथवा नेता बनेर गर्ने दिने, अनि त्यस कारण त्यो हुन सक्दैन। र उनीहरूले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे ऊ छ नि न्याय प्रक्रिया, सङ्घ न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले। हो, यदि त्यसमा चाहिँ छानबिन ऊ निर्दोष छ, कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ मात्रै तिमी प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन, देश चलाउन पाउँदैन, कुनै अधिकार छैन, नैतिक अधिकार पनि छैन, ऊ पनि छैन, त्यो हुँदैन, उसले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नुभयो भने मैले मात्रै होइन कि सबैले किन बोलेनन्, मैले मात्रै किन बोल्नु पर्यो, सबैले किन बोलेनन्, होइन? त्यो प्रश्न हुनुपर्थ्यो कि वास्तवमा, होइन र? अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नुभयो भने मैले मात्रै होइन कि सबैले किन बोलेनन्, मैले मात्रै किन बोल्नु पर्यो, सबैले किन बोलेनन्, होइन? त्यो प्रश्न हुनुपर्थ्यो कि वास्तवमा, होइन र?
वरिष्ठ चिकित्सक केसीले स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्ने, गेटा मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा तत्काल सञ्चालन गर्नुपर्ने लगायतका विगतमा मेडिकल क्षेत्रको सुधारका लागि आफूसँग सरकारले गरेको सबै सहमति कार्यान्वयन हुनुपर्ने माग समेत राख्नुभएको छ। सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा दलहरूसँग छलफल गर्नुभएको छ। आइतबार सभामुख घिमिरेले सिंहदरबारमा नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा उपसभामुख इन्दिरा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी सहित प्रमुख दलका मुख्य सचेतक र सचेतकहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफूहरूले उठाएको संसदीय छानबिन समिति गठनको माग यथावत रहेको स्पष्ट पारेको छ। बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बल सरकारको हातमा रहेको भन्दै भोलिसम्ममा संसदीय छानबिन समिति गठन हुनेमा विश्वस्त रहेको बताउनुभयो।
हाम्रो नेपाली काङ्ग्रेसले निरन्तर उठाइराखेको जुन विषय छ, हामीले त्यो विषयलाई नै मैले राखेँ र संसदीय छानबिन समिति हुनुपर्छ भनेर मैले पुनर्स्मरण गराएँ सरकारलाई। अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन, फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्तापक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ।
यता सत्तारूढ दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले भने काङ्ग्रेसले उठाएको माग सम्बोधन गर्न नसक्ने अडान स्पष्ट पारेका छन्। बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीका विषयमा संसदीय छानबिन गठन गर्ने विषय कानुन अनुसार नमिल्ने जिकिर गर्दै समिति गठन गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई अरू कुनै विषयसँग सौदाबाजी गर्न नहुने जिकिर पनि गर्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले छलफल र संवादबाट समस्या समाधान गर्नुपर्ने भन्दै राज्य कथा र कहानीले नचल्ने स्पष्ट पार्नुभयो।
नेपाली कङ्ग्रेसले जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विषयलाई अरू कुनै विषयसँग सौदाबाजी गरेर त्यसमा चाहिने अप्ठ्यारो सिर्जना गर्ने, त्यो बैठक सञ्चालन हुन नदिने, यस प्रकारले गैर जिम्मेवारीपूर्वक कङ्ग्रेस प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन। हामी कसैलाई पेलेर जाँदैनौँ, हामी पेलेर जाने त्यो खालको ढङ्गले हामी प्रस्तुत भएका पनि छैनौँ। सकेसम्म सबै राजनीतिक पार्टीहरूलाई, खास गरी प्रमुख प्रतिपक्षी दललाई सहमति गराएर उहाँहरूसँग संवादै गरेर सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार अत्यन्तै सचेत पनि छ, जिम्मेवार पनि छ। त्यसकारण ती हामीले हरसम्भव प्रयास पनि गरेका छौँ। म संसदीय मामिला मन्त्री पनि भएको नाताले विभिन्न दलहरूसँग समन्वय गर्ने, औपचारिक अनौपचारिक संवादहरू गर्ने र सहमतिका निम्ति वातावरण बनाउनको लागि निरन्तर रूपमा हामी लागिरहेका छौँ।
प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ, त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको 12 टक्का भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनु पर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। संवाद चलिरहेको छ, यो सदन सुचारू हुँदै जान्छ, किनभने जेठ 15 मा हाम्रो एउटा संवैधानिक बाध्यता छ, बजेट ल्याउनुपर्छ र अगाडि जान्छ भन्ने लाग्छ। कल्पना कथा भालेर राज्य चल्छ भने राज्य कथा कहानीमा हुँदैन। स्टेट भने फर्मल कुरा हो, स्टेटले गर्नुपर्ने कुरा गर्छ, आवश्यक कुराहरू गर्छ। लौ न त कसैले मानिहाल्यो यो गरिदिउँ न त, त्यस्तो हुँदैन, त्यो जरुरी पनि हुँदैन।
बैठकपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई प्रधानमन्त्रीले भगाएको भनेर अभिव्यक्ति दिनु गम्भीर भएको भन्दै अब प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले यस विषयमा गृहमन्त्रीले पक्राउ पुर्जी जारी गर्नु भएन भने आफूहरूले संसदमा चर्को रूपमा आवाज उठाउने समेत स्पष्ट पार्नुभयो।
जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ।
राष्ट्रपतिबाट यही जेठ 1 गते संसदीय संसदको दुवै सदनको संयुक्त बैठक मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन माग गर्दै बैठक अवरुद्ध गर्दै आएको छ। सो दिन बैठक अवरुद्ध हुन नदिन सभामुख घिमिरेले दलहरूसँग छलफल गर्नुभएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न प्रधानमन्त्री सकारात्मक रहेको जनाएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका नेताहरूबीचको बैठकमा प्रधानमन्त्री सहकारी प्रकरणको अनुसन्धान समिति बनाएर गर्न सकारात्मक हुनुभएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीसँग काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने माग राखेको र प्रधानमन्त्री सो विषयमा सकारात्मक हुनुभएको प्रतिक्रिया दिनुभयो।
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको। हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ।
प्रमुख सचेतक लेखकले काङ्ग्रेसले सोमबार बस्ने संसदीय दलको बैठकबाट थप निर्णय गर्ने पनि जानकारी दिनुभयो। यता प्रधानमन्त्री दाहालले पनि सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले काङ्ग्रेससँग सहमतिको ढोका खोल्नका लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको बताउँदै सोमबार भोलि बेलुकासम्म छलफलबाट निष्कर्ष निकाल्ने दावी गर्नुभयो।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएका छन्। आइतबार सेयर बजारमा 8.26 अङ्कको सुधार आएको छ। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 0.42 प्रतिशतले बढेर 1974.50 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, लघुवित्त र वित्त बाहेकका समूहले समग्र परिसूचक बढेको हो। होटल र पर्यटन समूहको परिसूचक 2.40, लघुवित्त समूहको परिसूचक 1.35 र वित्त समूहको परिसूचक 0.86 प्रतिशतले घट्दा निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 2.64 प्रतिशतले बढेको छ। यस्तै विकास ब्याङ्क, जीवन बीमा, उत्पादनमूलक र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेको छ। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि सामान्य सुधार देखिएको छ। दिनभर कुल 311 कम्पनीको 78,57,000 किता सेयर 3 अर्ब 15 करोड 51 लाख रुपैयाँ बराबरले किनबेच भएको छ। बिहिबार 70,58,000 किता सेयर 3 अर्ब 12 करोड 12 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा साङ्ग्रिला विकास ब्याङ्क लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको 10 करोड 50 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बाँकी कुनै पनि कम्पनीको कारोबार रकम 10 करोड नागेको छैन। आज बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा पनि सुधार आउँदा सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। यता मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 5.44 प्रतिशतले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार, चालु खाता र शोधनान्तर बचत निरन्तर बढ्दै, महँगी पनि घट्दै, रेमिट्यान्स करिब 11 खर्ब रुपैयाँ भित्रियो। सुरक्षण प्रेसको सफ्टवेयर तथा उपकरण खरिदमा करिब 41 करोड भ्रष्टाचार, सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक सहित 6 जना र कम्पनी विरुद्ध मुद्दा दायर। र नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा सभामुखद्वारा दलहरूसँग छलफल। संसदीय छानबिन समिति गठनको विषयमा प्रमुख प्रतिपक्षी र सत्तारूढको अडान कायमै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।